ओ साथीहरू, कथा सुनेको थिएँ, भ्यागुता जति उब्रे पनि डिलमुनि नै हो भनेर, ठ्याक्कै त्यस्तै भयो। मैले त ठुलो आशा लिएको थिएँ, हाम्रो जेनजी युवाहरूले सङ्घर्ष गर्नुभयो, आन्दोलन गर्नुभयो, धेरै तहस नहस पनि गर्नुभयो। त्यसपछि युवाहरूलाई पिएम पाउँछ कि भनेर ठुलो आशा गरेको थिएँ, तर अहिले गएर सबैले जानेको बुझेकै हाम्रो सुशीला कार्कीजी पिएम को पदमा पुगिसक्यो भनेर न्युज आइसक्यो। त्यसमा अब खासै म दुखी पनि छैन, खुसी पनि छैन, ठिकै छ। किनभने खुसी चाहिँ थोरै छु है, अब पहिलोचोटि लेडिज पिएम, यो चाहिँ हिस्टोरी है नेपालको लागि। अनि जेनजी टिमले पनि तहस नहस गरियो, त्यो पनि एउटा हिस्टोरी बन्यो नेपालको लागि है। र अब उहाँ अलरेडी अब पिएम भइसकेपछि उहाँलाई कङ्ग्रेचुलेसन त दिनै पर्यो हाम्रो म्याडमलाई, पिएम भइसक्यो। अब उहाँले देशलाई कहाँसम्म पुऱ्याउँछ हेर्दै जाउँ। उहाँको अब 6 महिना कति महिना हुन्छ, 1 वर्ष कति हुन्छ, सबैले हेर्दै जाउँ, सपोर्ट गर्दै जाउँ। Thank you so much.